जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुन्छ। सँगै पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम नुवाकोटको तादी गाउँपालिकाले गरेको कामका विषयमा केन्द्रित हुनेछ। काठमाडौँको उत्तर पश्चिमको नुवाकोटको करिब 20 भागमा रहेको तादी एक सुन्दर गाउँपालिका हो। यो गाउँपालिका साबिकको उर्लेनी, रालुकादेवी, खरानीटार, सुन्दरादेवी, नर्जा मण्डप सहितका 5 गाविस मिलेर बनेको हो। यो क्षेत्रमा सदाबहार कञ्चन पानी बगिरहने प्रसिद्ध नदी तादीको नामबाट गाउँपालिकाको नाम नै तादी नामाकरण गरिएको हो। 6वटा वडा रहेको यो पालिकाको पूर्वमा दुप्चेश्वर गाउँपालिका, पश्चिममा सूर्यगढी गाउँपालिका, उत्तरमा रसुवा र दक्षिणमा पञ्चकन्या गाउँपालिका पर्छन्। 69.80 वर्ग किलोमिटर क्षेत्रफल रहेको पालिकामा 2078 को जनगणना अनुसार कुल जनसंख्या 15,933 छ। प्राकृतिक रूपमा भौगोलिक तथा जैविक विविधताले भरिपूर्ण यो पालिकाको हावापानी, वन्यजन्तु, वनस्पति, मानवीय रहनसहन तथा संस्कार, सामाजिक संरचना लगायतका विषयमा विविधता पाइन्छ। विविध संस्कृति र रीतिरिवाजको धनी यो गाउँपालिकामा तामाङ समुदायको बाहुल्यता छ। यो पालिकामा यस क्षेत्रका जनताको मुख्य पेसा कृषि नै भए पनि अन्य विभिन्न पेसा तथा व्यवसायमा मानिसको संलग्नता बढ्दै गएको छ। जलस्रोत, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्र यो पालिकाको विकासका सम्भावनाका क्षेत्र हुन्। पालिकाले यिनै क्षेत्रको विकास गरी समृद्ध तादी निर्माणको परिकल्पना गरेको छ। तादी गाउँपालिकामा भएका काम र पालिकाभित्रका गतिविधिका बारेमा अब पालिकाका अध्यक्ष सन्तमान तामाङसँग कुराकानी गरौं। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद।
तपाईँले नेतृत्व गर्नुभएको पालिकालाई संक्षिप्त रूपमा चिनाइदिनु न।
मैले नेतृत्व गरिरहेको गाउँपालिका 753मा नुवाकोट जिल्लाको 12वटा स्थानीय तहमध्ये तादी गाउँपालिका हो। यसमा 6वटा वडाहरू छन्। साबिकको 5वटा गाविस मिलेर बनेको यो 6वटा वडा अहिले छ र नुवाकोट जिल्लाको पूर्वी भेगमा यो गाउँपालिका पर्दछ र यो अहिलेको भौगोलिक अवस्था त्यसको चाहिँ 17,000 स्क्वायर मिटर छ, त्यो किलोमिटर। त्यसपछि गएर यसको जनसङ्ख्या 15,000मा झरेको छ। जनगणना 2068मा 17,000 चान्चुन थियो, अब अहिले 15,000 चान्चुनमा झरेको छ 78ले। त्यसपछि गएर यसको चाहिने बाहुल्यता तामाङ जातिको बाहुल्यता बढी छ, यसमा 55-56% जति तामाङहरू छन्। त्यसपछि गएर ब्राह्मण, छेत्री र अन्य नेवार अन्य जातिहरू हुनुहुन्छ र पुरुष र महिलाको संख्या बराबर नै छ। अब 50-60 जना चाहिँ अब महिलाहरू पुरुषभन्दा अलिक बढी हुनुहुन्छ टोटल जनसङ्ख्यामा। साक्षरता प्रतिशत यसको अब अहिले हामीले अस्ति मापन गर्दाखेरि अहिले 73% छ र यहाँको मूल पेसा, यहाँको हाम्रो बासिन्दाको मूल पेसा भनेको कृषि नै हो, खेतीपाती हो। त्यसपछि माथिल्लो बेलमा पर्यटन र पशुपालनहरू पनि छन् र विशेष गरी अब विदेश जानेको पनि धेरै लर्को छ।
एकदमै। अब यसलाई केही थोरै विस्तृत रूपमा हेरौँ। सडक पूर्वाधारको हिसाबमा हाम्रो पालिका अर्थात् तादी गाउँपालिकाको अवस्था कस्तो छ?
अहिले तादी गाउँपालिकाको सडक पूर्वाधार चाहिँ धेरै नै राम्रो हुँदै आएको छ। अब हामीले सम्पन्न गरिसकेको अवस्था त छैन, तैपनि हामीले सङ्घ र प्रदेशसँग समपूरक योजनाहरूमा समावेश गरेर दिगो किसिमको निर्माण गर्ने गरेका छौँ। हामीले बरु थोरै बन्ने र दिगो बन्ने त्यो लक्ष्यसहित योजनासहित हामीले त्यो कार्यहरू गरिरहेका छौँ। 6वटा वडामा अहिले वडा कार्यालयहरूमा मोटर बाटोको सुविधा छ, 12 महिना चल्छ। 6वटै वडा कार्यालयहरूको निर्माण भएको छ। गाउँपालिका भवनको पनि निर्माण भइसकेको अवस्था हो र गाउँपालिकाको केन्द्र हाइवेमै पर्दछ। त्यसै गरी यो 6वटा वडाहरूको प्रत्येक वडा कार्यालयहरूमा र 6वटा वडाको विभिन्न टोल बस्तीहरूमा अहिले 12 महिना यातायात सञ्चालन हुने अवस्थाहरू बनिसकेको छ। र यो दक्षिण फेस गरेर अवस्थित भूगोल अवस्थित भएको कारणले यसको हाइवेबाट माथि र कम्तीमा पनि ठुलो ठुलो बस्तीहरूसम्म चाहिँ अहिले दिगो हामीले बाटोहरू चाहिँ कालोपत्रे गर्ने, ढलान गर्ने काम हुँदै गइरहेको छ।
अहिले कालोपत्रेको क्रम चाहिँ कति भएको छ?
त्यसपछि
कति सडक कालोपत्रे बनेको छ?
यो वर्ष अब कालोपत्रे अब हाम्रो 2.5 किलोमिटर 4.5 किलोमिटर कालोपत्रे हुन्छ यो वर्ष। त्यसपछि गएर अब हामीले यो अन्य ढलानको बाटोहरू चाहिँ हाम्रो करिबन अहिलेसम्ममा हामीले अस्ति मेजरमेन्ट गर्दाखेरि 5-5.5 किलोमिटर जति चाहिँ भएको छ दुईटा वडामा। त्यसपछि अर्को वडा अन्य वडाहरूमा ढलान गर्ने क्रमहरू पनि सुरु गरिरहेका छौँ। अब यो बर्खामा चल्ने पुलहरू जस्तो अब यो मोटरेबल पुल पनि बनिसकेको अवस्था छ, 1 नम्बर वडालाई जोड्ने। र अन्य जस्तो अब हामीले अब काठमाडौँबाट गोसाइकुण्ड जाने छोटो मार्ग एक दिनमै गोसाइकुण्ड पुग्ने तरिकाले हामीले यहाँबाट बाटो निर्माण गरिसकेको अवस्था छ। त्यसलाई अब दिगो बनाउने, बलियो बनाउने क्रममा चाहिँ हामी छौँ।
अब स्वास्थ्य पहुँचको हिसाबले, स्वास्थ्यको पूर्वाधारको हिसाबले, जनशक्तिको हिसाबले चाहिँ कस्तो छ?
स्वास्थ्यमा अब हाम्रो अहिले 6वटै वडाहरूमा सामुदायिक स्वास्थ्य इकाइहरूको पनि निर्माण गरेको छ। अब हामीले हाम्रो वडा नम्बर 4, 2, 5 मा 5 र 6 मा स्वास्थ्य चौकीहरू छन्, 1 मा पनि स्वास्थ्य चौकी छ, सबै निर्माण भइसकेको अवस्था छ। त्यसै गरी 3टा वडामा आयुर्वेद भवनहरू पनि निर्माण सम्पन्न भइसकेको छ 90%। त्यसपछि गएर अब विगतमा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा सञ्चालन भएको वडा नम्बर 3 गाउँपालिकाको सदरमुकाम स्थित खरानीटार अस्पताललाई हामीले यो जीर्णोद्धार गर्दै अब मर्मत सम्भार गर्दै सेवा सञ्चालन भइरहेको अवस्थाहरू छ। अब हामी त्यही खरानीटार अस्पतालबाट माइनर ओटीदेखि लिएर अब पोस्टमार्टमहरू पनि त्यहीँबाट चाहिँ हुने तरिकाले पूर्वाधारहरू निर्माण गर्दै गइरहेको अवस्थाहरू छन्। र बर्थिङ सेन्टरहरू हामीले 4वटा वडामा अहिले बर्थिङ सेन्टरहरू राखिएको छ। यो 6 नम्बर वडा 1 र 2, 4 यसमा सञ्चालनमा आइसकेको छ, 2 र 1 चाहिँ। र ल्याबको अवस्थामा चाहिँ अब 6 नम्बर वडा र अब खरानीटार अस्पताल ल्याबको अवस्थामा छन्। 2वटा एम्बुलेन्सहरू छ, हामीले स्ट्यान्ड बाई राखेका छौँ। गर्भवती महिलाहरूलाई गाउँपालिकाभित्रको गर्भवती महिलाहरूलाई चाहिँ अब खरानीटार अस्पतालसम्म निःशुल्क हामीले उहाँहरूलाई लाने ल्याउने कामहरू गरिन्छ। र यो गाउँपालिकाभित्रको बिरामीहरूलाई काठमाडौँ लगायत त्रिशुली लगायतका अन्य ठाउँमा रेफर गरेर अब उपचार गर्न लानु पर्यो भने अब हामीले सहुलियत दरमा एम्बुलेन्स सेवाहरू पनि प्रदान गरिएको अवस्थाहरू छ। विपन्न नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई यो स्वास्थ्य बिमा कार्यक्रमहरू हामीले गरिरहेका छौँ। र यो वर्ष फेरि हामी यो ठुलो स्वास्थ्य शिविर पनि लाने अब हाम्रो मनसाय रहेको छ।
ठुलो स्वास्थ्य शिविर भनेको कस्तो?
यो अलिकति भास्ट खालको पालिकाले नेतृत्व गर्ने र अब काठमाडौँको अब टिचिङ, वीर अस्पताल लगायतका ठुलो एउटा प्रतिष्ठित स्वास्थ्य केन्द्रका अस्पतालका चिकित्सकहरू चाहिँ लगेर स्वास्थ्य जाँचहरू गर्ने हाम्रो मनसाय यो वर्ष रहेको छ।
पालिकाकै नेतृत्वमा? यता शैक्षिक क्षेत्रको लागि चाहिँ तपाईँहरूले के के गर्दै हुनुहुन्छ? आधारभूत
शिक्षा क्षेत्रमा हामीले नयाँ नौलो काम गरेका छौँ। अहिले अब यो करिब करिब अब हाम्रो भौतिक पूर्वाधारहरू भूकम्पपछि सबैतिर निर्माण भइसकेको अवस्थाहरू छन् र अब पूर्वाधारको, शैक्षिक पूर्वाधारको, विद्यालयको कक्षा कोठाको चाहिँ अब हामीलाई त्यति खाँचो छैन। अब एउटा सुन्दरा मावित 1 नम्बर वडाको चाहिँ छ। र शैक्षिक क्षेत्रमा चाहिँ अब अलिकति हामीले यो अहिले नतिजा विश्लेषण कार्यक्रम, यो चाहिँ अब एमोङ the schools होइन, अब सबै स्कुलहरू विद्यालयको शिक्षकहरू सँगै राखेर उहाँहरूले अध्यापन गराएको विद्यार्थीहरूको नतिजा विश्लेषण गराउने, त्यसपछि गएर अब बेला बेलामा हामीले यो अनुगमन गर्ने, त्यसपछि गएर अब परीक्षाहरू चाहिँ अब पालिका स्तरीय परीक्षाहरू सञ्चालन गराउने, शिक्षकहरूलाई चाहिँ भनौँ न बेला बेलामा अब अप्ठ्यारो विषयहरूमा बेला बेलामा तालिमहरू दिने। र यो अहिले हामीले यो जुन नतिजा विश्लेषण गऱ्यौँ, नतिजा विश्लेषण गरिसकेपछि चाहिँ अब एउटै विषयको अब फरक फरक विद्यालयका शिक्षकहरू एकै ठाउँमा राखेर उहाँहरूले पढाउनु भएको विषयमा एकले अर्कोको नतिजा, उहाँले पढाउनु भएको विद्यार्थीहरूको नतिजा हेरेपछि अब उहाँले पढाउनु भएको त्यही विषयको विद्यार्थीले त्यति नम्बर ल्याउने, आफूले अर्कोले पढाएको शिक्षक आफ्नै विद्यार्थीको चाहिँ नतिजा त्यही विषयमा यस्तो आउने भनेपछि शिक्षकको कमजोरी या विद्यार्थीको कमजोरी त्यो अन्य विषयहरूसँग पनि त्यो रिजल्टहरू चाहिँ अब तुलना गरेर कुन विषयमा चाहिँ कुन शिक्षकको चाहिँ कमजोरी हो या विद्यार्थीको कमजोरी हो त्यो कुराहरू पत्ता लगाएर अनि फेरि रेगुलर इक्जाम चाहिँ अब लिने, क्रस इक्जामहरू लिने, कपीहरू पालिकाको केन्द्रमा ल्याएर चेकअप गर्ने, जसले गर्दाखेरि चाहिँ आफू खुसी अब विद्यार्थीहरू उत्तीर्ण गर्न नपाउने भन्ने खालको कुराहरू छन्। अनि यो दिवा खाजाको कार्यक्रमहरू लगायत अब कक्षा कोठा निर्माण, अब पुस्तकालयहरू निर्माणदेखि लिएर अन्य कुराहरूमा चाहिँ अब हामी गाउँपालिका लागिरहेको अवस्था हो।
अब यो सबै पूर्वाधारका क्रमहरू, पूर्वाधारका कामहरू चाहिँ गाउँतिर, ग्रामीण भेगतिर बढ्दै जाँदाखेरि चाहिँ ग्रामीण भेगको बसाइसराई दर र मानिसहरूले गाउँ छोड्ने क्रम पनि बढ्दो छ भन्ने गुनासो आउने गर्छ। तादी गाउँपालिकाको अवस्था, गाउँ छोड्ने नागरिकको सङ्ख्या कस्तो छ, के पाउनु भएको छ?
अत्यन्तै सही कुरा गर्नुभयो तपाईँले। यो क्रम चाहिँ अब यो मुलुकभरिकै समस्या हो। अब अहिले नागरिकहरू विदेश जाने, बसाइँ सर्ने क्रम त जारी नै छ। अब अहिले पहिलेको तुलनामा विद्यार्थी सङ्ख्याहरू घट्दै गइरहेको अवस्थाहरू छन्, बस्तीहरू रित्तिएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि विद्यालयहरू चाहिँ अब हामीले कक्षा घटाउने, त्यसपछि गएर अब मर्ज गर्ने होइन, बरु चाहिँ अब यातायातको सुविधाहरू गराइदिने भन्ने हाम्रो लक्ष्य यो वर्षदेखि लिएको छौँ। र एकै ठाउँमा विद्यालयहरू मर्ज गरेर चाहिँ अब अध्यापन गराउने हो कि भन्ने खालको योजनाहरू पनि हामी सोचमा रहेका छौँ यो वर्षदेखि। अन्य कुराहरू चाहिँ अब यो जुन अब नागरिकहरू बसाइँ सराई गर्ने, विदेश जाने, गाउँवासीहरू ग्रामीण भेगहरू रित्तिने क्रमहरू चाहिँ अब अन्य गाउँपालिकाको तुलनामा अब तादी गाउँपालिका त्यस्तो बिना चाहिँ छैन होइन। तैपनि अब अन्य गाउँपालिकाले अब मुलुकभरिको समस्या भइसकेपछि तादी गाउँपालिका चाहिँ के चाहिँ अछुतो रहला र भोलि हाम्रो पनि नियति त्यही हुनसक्छ। त्यसलाई पनि मध्यनजर गरेर अब यो निजी क्षेत्रमा सञ्चालित विद्यालयहरू लगायतका अन्यहरूसँग पनि अब इन्टरेक्सन गरेर हामीले यो शिक्षालाई चाहिँ जिल्लामा, प्रदेशमा कसरी उत्कृष्ट बनाउने भन्नेतिर हामी लागेका छौँ।
गाउँ छोड्ने पाटो बढ्ने चाहिँ आम्दानीको स्रोतसँग जोडिँदो रहेछ। आम्दानी बढी हुने गाउँमै बस्ने र आम्दानी गर्न नसक्नेहरू गाउँ छोड्ने खालको क्रम धेरै ठाउँमा देखिन्छ। नागरिकलाई आम्दानीसँग जोड्नको लागि चाहिँ पालिकाले के गर्दैछ?
अन्य कुराहरूमा चाहिँ यो देखासिकी पनि हो। यो नागरिकहरूले विदेश जाने क्रममा चाहिँ यो देखासिकी र यो अब यो छिट्टै अब ठुलो धनराशि कमाउने, छिट्टै चाहिँ अब भनौँ न आर्थिक समृद्धिको परिकल्पना गर्ने सपना देख्ने, जुन अब आफ्नै गाउँटोल छरछिमेकमा, आफ्नै स्थानीय तहमा, आफ्नै भूगोलमा अब विदेशमा गएर त्यो किसिमको श्रम गर्ने, मेहनत गर्ने, त्यतिको मेहनत गाउँ परिसरमा आफ्नो गाउँघरमा गऱ्यो भने त्यसको पनि अब फल प्रतिफल नआउने भन्ने कुरा होइन। एउटा कुरा चाहिँ यो विदेश जाने भन्ने खालको कुरामा चाहिँ अलिकति फेसनको रूपमा आएको छ नेपाली समाजमा। अब तैपनि अब यो यसको लागि चाहिँ अब हामीले अहिले यो जुन अब कृषि मार्फत, कृषिको कार्यक्रम मार्फत, त्यसै गरी उद्यम विकास, लघु उद्यम विकास कार्यक्रम मार्फत, महिला समूहहरू मार्फत, त्यसै गरी अब बेरोजगार एवं यो प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम मार्फत र यो जुन यो अहिले यो उद्यम मार्फत पनि अब हामीले गाउँघरमै जुन हुने गाउँघरमै प्राप्त गर्न सक्ने उत्पादन हुने कच्चा पदार्थहरूलाई चाहिँ प्रयोग गरेर त्यहीँबाट अब विभिन्न किसिमका सिपमूलक तालिमहरू दिने र अन्य जस्तो अब माउरी पालन, बाख्रा पालन, त्यसै गरी गाई भैँसी पालन लगायतका अन्य किसिमका क्षेत्रहरूमा पनि अब हामीले नागरिकहरूलाई चाहिँ गाउँघरमै बस्तीमै अडाउने चाहिँ नै अब हामीले प्रयास गरिरहेका छौँ। अब त्यसै गरी अब अन्य क्षेत्रहरूमा अब यो पर्यटन क्षेत्रमा पनि अब हामीले अब यो वर्षदेखि यो सोचिरहेका छौँ।
जस्तै यो तादी गाउँपालिकाभित्रका पर्यटकीय स्थलहरू के के हुन्, कुन कुन हुन्?
तादीमा अहिले यो माथि जुन बागमाराको छ, त्यसपछि गएर राउचुली हुँदै अब गोसाइकुण्ड चाहिँ अब काठमाडौँबाट गोसाइकुण्ड चाहिँ अब धुन्चे हुँदै जाने र अन्य ठाउँबाट जाँदाखेरि अब 5 दिन 6 दिन लाग्थ्यो। अब काठमाडौँबाट अब सिधै अब एक सकेसम्म अब एक दिनमै नभए अब 2 दिनभित्रमा चाहिँ त्यहाँ पुगेर चाहिँ गोसाइकुण्डको दर्शन गरेर नुहाइधुवाइ गरेर त्यसपछि गएर यो नौकुण्ड लगायतका विभिन्न ठाउँहरूमा दृश्यावलोकन गर्ने। भोलि चाहिँ अब एडभेन्चर माउन्टेन टुरिज्महरूको चाहिँ डेभलप गर्ने, अब माउन्टेनियरिङ स्कुलहरूको विकास गर्नको लागि चाहिँ अब हामीले त्यो पूर्वाधार तयार गरिरहेका छौँ। यो त्यसपछि गएर यो हनी हन्टिङ, यो चाहिँ नि यो जङ्गली जुन यो माउरी छ, यो माउरी चाहिँ अब हामीले हनी हन्टिङ गर्ने।
भिरमौरीको मह
त्यसपछि गएर ग्रामीण क्षेत्रमा चाहिँ अब सामुदायिक होमस्टेहरूको निर्माण गर्ने कामहरू चाहिँ अब यो वर्षदेखि चाहिँ अब हामीले गर्ने हाम्रो लक्ष्य छ। अब सुरु चाहिँ भइसकेको अवस्था छैन, यो वर्षदेखि हामी गर्छौँ। अब अहिले धेरै राम्रो एउटा हुइमा छ कि काठमाडौँबाट गोसाइकुण्ड यति नजिक हुँदो रहेछ भन्ने खालको कुराहरू। अब किनभने अन्य ठाउँबाट जाँदाखेरि 4-5 दिन 5-6 दिनको अब बिदा लिएर मात्रै जानुपर्थ्यो भने अब अहिले काठमाडौँबाट शुक्रबार अफिस सकिएर त्यसपछि राउचुली भन्ने ठाउँमा गएर बस्ने, भोलिपल्ट शनिबार चाहिँ दिनभरि त्यहाँको दृश्य अवलोकन गर्ने, स्नान गर्ने, अनि आइतबार बिहान काठमाडौँ आउने र अफिस भेट्ने त्यो किसिमको वातावरण बनाउनको लागि हामी प्रयासरत छौँ।
पर्यटकीय गतिविधि सञ्चालन गर्न सजिलो तर पूर्वाधारमा लगानी बढाउन गाह्रो, चुनौतीपूर्ण, लगानी भित्र्याउनै कठिन भन्ने अवस्थालाई चिर्नको लागि चाहिँ पालिकाले पूर्वाधार विकासका लागि निजी क्षेत्रसँग कसरी सहकार्य गर्दैछ?
सही तरिकाले प्रयोग गर्यो, सही तरिकाले लगानी गर्यो भने त्यसबाट प्रतिफल आउँछ। पर्यटन व्यवसाय भनेको चाहिँ देखाएर गर्ने कुरा हो, कुनै किसिमको त्यसमा चाहिँ कच्चा पदार्थको आवश्यकता हुँदैन। यसबाट पूर्वाधार मात्र निर्माण गर्ने, नागरिकलाई समावेश गराउने, पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अगाडि राखेर यसले परिणाममुखी बनाउँछ।
अब अलिकति आम्दानीलाई नै जोडौँ। सबैभन्दा धेरै पालिकाले आफूलाई समृद्ध बनाउनको लागि नागरिकको आम्दानी स्तर बढ्नुपर्छ भन्ने नै हो। यो आम्दानी स्तर पालिकाका बासिन्दाको बढाउनको लागि त्यहाँ अहिले पनि जारी रहेको व्यावसायिक खेती प्रणालीमा उद्धत बनाउनको लागि चाहिँ पालिकाका योजनाहरू के के छन्?
अहिले हामीले कृषिलाई नै बढी प्राथमिकता दिएको छ। यो अहिले एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कको जुन अहिले लगानीमा अहिले यो हामीसँग चाहिँ यो नाफा प्रोजेक्ट आएको छ। यो चाहिँ अब सामूहिक रूपमा फलफुल खेती गर्ने, त्यसपछि गएर त्यहाँ चाहिँ अब हाम्रो कफीको ठुलो फार्म छ। अहिले कफीको पनि ठुलो उत्पादन भइरहेको छ अहिले तादीमा, र तादीको कफी अहिले अस्ट्रेलिया लगायतका विभिन्न तेस्रो मुलुकहरूमा चाहिँ निर्यात हुन्छ। र त्यसपछि गएर अब अन्य फलफुलको चाहिँ अब यो सामूहिक फलफुल र एउटा बृहत रूपमा फलफुल बगैँचा निर्माण गर्ने, 20-25 रोपनी भन्दा बढीमा फलफुल लगाएर चाहिँ अब आम्दानी बढाउने क्रममा पनि हामी छौँ। यो वर्षदेखि यो कार्यक्रम पनि सञ्चालन गर्न लागेको अवस्थाहरू हो। र योभन्दा अगाडि चाहिँ अब अन्य अब कृषिसँग सम्बन्धित अब बाख्रा पालन, माउरी पालन, त्यसै गरी अब अन्य अब नगदे बाली आलु, धान, खाद्यान्न बालीहरूको उत्पादन लगायतका कुराहरूमा चाहिँ अब रासायनिक मलको बेलैमा आपूर्ति, सिँचाइ लगायतका अन्य पूर्वाधारहरू निर्माण गरेर अब यहाँको नागरिकहरूको आम्दानी बढाउने क्रममा अब हामी लागेका छौँ। बाँझो जग्गाहरू चाहिँ फोर्ने, कयौँ 60, 70, 80, 90 वर्षदेखि चाहिँ देखिरहेको चाहिँ बाँझो जग्गाहरू चाहिँ फोरेर हामीले चाहिँ त्यसमा चाहिँ अब अर्ग्यानिक खेतीहरू गराउने कामहरू हामी गरिरहेका छौँ। अब यसमा फापर, आलु लगायतका लेगाली भेगका चाहिँ अब हाम्रो परम्परागत खेती प्रणालीहरूलाई पनि सुचालु गराएर हामी नागरिकहरूलाई समावेश गरेर कृषक समूहहरूलाई चाहिँ अब उनीहरूलाई पनि समावेश गरेर अब अगाडि बढाउने कामहरू गरिरहेको छ।
सङ्घ र प्रदेश सरकारसँगको सहकार्य चाहिँ पालिकाभित्र कस्तो छ?
अब सङ्घीय र प्रदेश सरकारसँगको अपेक्षा अब हाम्रो ठुलै अपेक्षा रहेको हो। तैपनि अब सङ्घ र प्रदेशले सँग अब हामीले चाहेको जस्तो हुन सकेको छैन, तर अब केही पनि भएको छैन भन्न त मिल्दैन। तैपनि अब सङ्घ र प्रदेशबाट हुनुपर्ने अब सहयोग चाहिँ अब स्थानीय तहले त्यति पाएको अवस्था चाहिँ महसुस हुँदैन। तैपनि अब यो अब आत्मनिर्भर हुनुपर्छ भन्ने तरिकाले अब स्थानीय तहहरूले बुझ्नुपर्छ। अब अर्का भर परेर बस्ने बेला छैन, किनभने अब भोलि नहुन पनि सक्छ, नदिन पनि सक्छ। र अब सङ्घ प्रदेशले त्यति स्थानीय तहहरूलाई चाहिँ अब इम्पावर गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने तरिकाले दिलैदेखि लागेको अवस्था देखिँदैन।
तपाईँहरूले आत्मनिर्भर बन्नको लागि चाहिँ पालिका स्तरबाटै पालिकाको आम्दानी बढाउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
हामीले आन्तरिक स्रोतहरू बढाउनु पर्यो। त्यसपछि गएर अब हामीले अब सही दिशामा सही क्षेत्रमा लगानी गर्नु पर्यो, सस्टेनेबल डेभलपमेन्टको अवधारणामा अगाडि बढ्नु पर्यो। त्यसै गरी अब आर्थिक गतिविधिहरू बढ्ने किसिमको क्रियाकलापहरू गर्न पर्यो। र अब त्यसमा गाउँपालिका क्षेत्रभित्र रहेको अब प्राकृतिक स्रोत र साधनहरूको चाहिँ नि अब सही सदुपयोग गरेर त्यसबाट अब आम्दानीहरू गर्नु पर्यो।
जस्तै तपाईँको कार्यकालमा तादी गाउँपालिकाले आम्दानी बढाउनको लागि चाहिँ के के गर्छ, के के योजना छन् तपाईँसँग?
अब पर्यटन र अब प्राकृतिक स्रोत र साधनको चाहिँ नै ठुलो अब हाम्रो योजना हो। प्राकृतिक स्रोत र साधनहरूको सही किसिमले सङ्कलन, त्यसपछि सङ्कलन गर्ने र त्यसको चाहिँ भनौँ न राजस्वहरू चाहिँ अब वृद्धि गर्ने, दायरा, राजस्वको दायरा बढाउने, दर घटाउने, दायरा बढाउने, फोहोर मैला व्यवस्थापन लगायतका अन्य क्रियाकलापहरू चाहिँ अब हाम्रो हो। र यो विशेष गरी चाहिँ अब कृषि र पर्यटन नै अब हाम्रो मुख्य लक्ष्य हो।
अब तपाईँ उम्मेद्वार रहँदाको तपाईँले जनतासँग गर्नुभएको प्रतिबद्धता र नेतृत्व तहमा आइसके पछाडि गरेको कामलाई थोरै तुलना गरौँ न। तपाईँले गर्नुभएका प्रतिबद्धता कति पुरा भए, कति हुन बाँकी?
सकेको जति बोलेको जति गर्न सकेको अवस्था छैन, स्रोतको कमी छ। त्यसपछि गएर अब यो सङ्घ र प्रदेशले अब भने जसरी चाहिँ सहयोग गरेको अवस्था छैन। हाम्रो चाहिँ अब ठुलो अलिकति अब यो गेम चेन्जिङ र अलिकति मेगा खालको प्रोजेक्टहरू होइन, जस्तो अब यो कृषि भण्डारण, कृषिको यो जुन अब शीत भण्डारहरू निर्माण गर्ने, कृषकहरूले उत्पादन गरेको कुराहरूलाई चाहिँ भण्डारण गरेर यो मूल्य पाउने बेलामा बिक्री वितरण गर्ने किसिमको चाहिँ नि वातावरण बन्न सकेको छैन। त्यसपछि गएर अब अलि यो हाइड्रो प्रोजेक्टको क्षेत्रमा पनि अब यो आफ्नो गाउँपालिका हुँदै बग्ने र गाउँपालिका हुँदै जाने नदीहरू नियन्त्रण गर्ने, त्यसपछि गएर त्यसलाई चाहिँ अलिकति पर्यटकीय हिसाबले अब यो कृत्रिम किसिमका क्रियाकलापहरू गरेर चाहिँ अब पर्यटन व्यवसायको चाहिँ एउटा सम्भावना बनाउने, पूर्वाधारहरू बनाउनको लागि चाहिँ एउटा ठुलो धनराशि आवश्यक पर्छ। यसमा सङ्घ र प्रदेशले चाहिँ अब स्थानीय तहहरूले परिकल्पना गरे अनुसारको प्रोजेक्ट ब्याङ्कहरू मार्फत चाहिँ अब गएको योजनाहरू भयो। प्रदेशको नीति तथा योजना आयोग, राष्ट्रिय योजना आयोगहरूले पनि अब स्थानीय तहहरूलाई इम्पावर गर्नुपर्छ र यहाँ चाहिँ अब यो किसिमको पोसिबिलिटीहरू छन्, सम्भावनाहरू छन् भन्ने खालको एउटा जुन एउटा साथ र सपोर्ट पनि नपाइरहेकोले गर्दा अलिकति अप्ठ्यारो भइरहेको अवस्था हो।
तपाईँले आफ्नो पालिका मार्फत जलस्रोत, कृषि उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रलाई चाहिँ विकासका सम्भावना र ताँदीलाई समृद्ध बनाउने कामको परिकल्पना भन्नुभएको छ। तपाईँको नेतृत्वकालमै यी क्षेत्रले आम्दानीको स्रोत कति बढाउन सक्लान्?
अब यसमा अब हामीले सोचेको जस्तो गर्न सकेको छैन, तर हामीले पहिलाभन्दा बढाएका छौँ।
जस्तो
यो जलस्रोतको क्षेत्रमा पनि अब हामीले अहिले यो जुन सिँचाइको क्षेत्रहरूलाई अलिकति इम्पावर गर्ने काम गरेका छौँ। पर्यटनको क्षेत्रमा मैले तपाईँलाई भनिसकेँ। त्यसपछि गएर अब यो अन्य कृषिको क्षेत्रहरूमा अब अहिले हामीले धेरै नै सहजीकरण गरिरहेका अवस्थाहरू छन् र कृषकहरूलाई विभिन्न किसिमबाट चाहिँ तालिम दिने र उहाँहरूलाई चाहिँ आवश्यक पर्ने स्रोत र साधनहरूको सामग्रीहरूको चाहिँ बेलामा आपूर्ति गराउनेको लागि भूमिका निर्वाह गर्ने र अब यसमा चाहिँ अनुदानहरूको चाहिँ कृषकहरूको चाहिँ अब कार्यकुशलताको आधारमा अनुदानहरू वितरण गर्ने कामहरू हाम्रो तर्फबाट भइरहेको छ।
अब तपाईँले आफ्ना पालिकाका बासिन्दासँग गर्ने प्रतिबद्धता चाहिँ के हुन्? तपाईँको कार्यकालभरि उहाँहरूले के के चाहिँ पाउनुहुन्छ पालिकाको तर्फबाट?
अब अहिले उहाँहरूले अब सहुलियत हिसाबले अब उहाँहरूले पूर्वाधार भिन्न पाउनुभयो। पहिला अब धेरै बिरामी अब कुनै किसिमले हुँदाखेरि पनि अब एम्बुलेन्सको व्यवस्था हुँदैन थियो, एम्बुलेन्सले लिन जान सक्ने अवस्था हुँदैन थियो। अहिले सडक पूर्वाधारहरूको विकास हुँदै गएको छ। कृषि उत्पादन अब अहिले हामीले बढाउँदै लगिएको छ। शिक्षाको क्षेत्रमा अब अहिले पहिलाको भन्दा अब अहिले धेरै चाहिँ फरक भएको महसुसहरू गरेका छन्। स्वास्थ्य क्षेत्रमा अब अहिले हामीले जुन अब विपन्न नागरिकहरू भयो, ज्येष्ठ नागरिकहरू भयो, सुत्केरी महिला, गृहिणी महिलाहरू भयो, त्यसपछि गएर अब एउटा सहज पहुँचमा स्वास्थ्यको इकाइहरूको नजिक पहुँचको अब हामीले व्यवस्था गरेका छौँ। र यो जुन आर्थिक क्षेत्रमा अब अन्य हिसाबको क्षेत्रभन्दा अब आर्थिक क्षेत्रमा पनि कृषि, पर्यटन मार्फत र अन्य यो गतिविधिहरू अब यो उद्यम विकास मार्फत पनि अब अहिले गतिविधिहरू अगाडि बढेको छ। यसले नै अब गाउँपालिकाको अब केही फरक महसुस भएको चाहिँ मैले बुझेको छु।
तपाईँको नेतृत्वमा तादी गाउँपालिका समृद्ध बनोस्, तपाईँलाई शुभकामना।
धन्यवाद। यहाँले मेरो आफ्नो कुरा राख्न दिनुभएकोमा यहाँको सञ्चार माध्यमलाई तादी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तादी गाउँपालिकाका अध्यक्ष सन्तमान तामाङ। हवस् त कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।